हेलो साथीभाइहरू, के छ केटाकेटी हो? Hello hello hello, hola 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 everybody, welcome back to my vlog है। अहिले चाहिँ के हो है, अहिले चाहिँ म कामबाट बाहिर निस्केको छु होइन। अनि आज चाहिँ ह्याप्पी सटरडे। अनि ट्याक्क पाएर 6 बजे, 6:30 बजे चाहिँ म कामबाट निस्केको छु। अनि भोलि दोमिङ्गो होइन, दामी तरिकाले छुट्टी मनाएर बस्ने हो। अहिले चाहिँ म यहीँ बाहिर चाहिँ पुरा सिटी सिटी हिँड्दैछु, मेट्रोतिर जाँदैछु यहाँ तल। अनि अहिले चाहिँ म गाइस है टक्क पारेर लुगा सुगा किन्न जानु पऱ्यो होइन भनेर बसी सोचिरहेको छु आज है। हेरौँ के हुन्छ। अनि त्यही भएर पनि म छिटो निस्केको। हुन त शनिबार छिटै छुट्टी हुन्छ है मेरो। अनि जो 6:30 भइसकेको छ, म मेट्रो चढेर सिधै जान्छु है त साथीभाइहरू, सिधै जान्छु होइन, मेट्रो चढेर सिधै जान्छु। परतिर भेटौँला, के कस्तो मल हुन्छ। अलिकति म हरीमा छु कि, किनकि 8 बजी चाहिँ बन्द हुन्छ दोकान। अनि के अरे टिकटकतिर देखेको थिएँ 8 बजी बन्द हुन्छ होइन, नत्र भोलि सन्डे खुल्छ खुल्न त। अनि भोलि सन्डे अब के हुन्छ अरू नै काम, त्यो भएर हेरौँ ल, हेरौँ न पुरै। ल गाइस परतिर भेटौँ। निकै पर जानुपर्ने रहेछ त यार गाइसहरू यार। माथि म यो चौडीमा छु होइन, अनि सिधै म जानुपर्ने चाहिँ अहिले आलआल सिवानी खा खा खोना खा खोना के भन्छ यसलाई, आल यहाँ जानुपर्ने छ होइन। मेट्रो अझै आएको छैन, के आइसक्यो? आएको छ, मेट्रो आइसकेको छ यार, ढिलो भयो। ए ल गाइज है, ल साथीभाइहरू कहाँ आइपुग्यो यार। यो त सिटीभन्दा पनि पर होइन। यो एल्फो मेट्रो चढेर चाहिँ म जाँदैछु। त्यो टिकटकले देखेको त्यो मार्केट 8 बजीसम्म खुल्ला हुन्छ यार, 7 बजिसक्यो। आज मेरो ख्यालमा होइन, आज कपडा किने हुन्छ जस्तो लागेन है। नडेरो चाहिँ त्यो चाहिँ सुनसान रहेछ यार। यो चाहिँ एलएलएनसी के भन्छ, प्रोनाउन्स के हो थाहा भएन है यो ठाउँको नाममा चाहिँ। जे होस् यो बार्सिलोना तबाट पनि अझै उता हो। बार्सिलोना चाहिँ त्यो समुद्र छेउछाउ क्या, त्योबाट पनि अलिक उतै हो। एल्फो स्टेसन निक्लेर चाहिँ म टक्क पाएर अपोजिट यता आएको है, यता ट्याक्क पाएर यता देखाइरहेको थिएँ लोकेसन। यस्तै छ साथीभाइहरू। ल म ढिलो भइसकेको छ होइन, ट्याक्क पाएर होइन। जाँटो कता छ हौ यार। अब यो खोज्दै रात बित्छ जस्तो छ, 8 यतिकै बज्छ जस्तो छ, 7 बजिसक्यो होइन। के छैन, भोलिसँग आइतबार भनेर आज हिँड्यौँ भनेको, भोलि पनि आउन त मिल्थ्यो, भोलि पनि खुलै छ छन् त होइन। त्यही नि आज आइदिउँ त बाटो पर्छ भनेर आयो। कता हो कता हो। यता चाहिँ मेरो फर्स्ट टाइम हो है गाइजहरू, केटा हो फर्स्ट टाइम यता चाहिँ म आएको फर्स्ट टाइम है। म फाल्टै भ्यू छ होला सायद है, फर्स्ट टाइम आएको यता चाहिँ कसम। जाँदैछु हेरौँ। अनि अब यहाँबाट सामान पाएँ भने पाएँ, पाएन भने पाएन, भोलि आउँछु। त्यो पनि हेर्न जान्छु, हेर्न जाँदैछु। पाएन भने भोलि आउने फेरि होइन। 8 बजीसम्म त खुल्ला भन्दैछ, 8 त बजेको छैन, भर्खर 7 बज्दैछ, 1 घन्टा त अझै डङ्गै बाँकी छ है डल्लै। हेरौँ अब कता यतातिर देखाइरहेको छ लोकेसनले चाहिँ होइन। अनि म सिटी पनि जानुपर्ने छ, यसो साग सागहरू लगेर जानुपर्ने छ होइन। ओए यता त्यस्तो रहेछ यार, राति क्या सुनसान लाग्दो यार, तर यता त माको। ए हो कि यो त होइन होला यार, यो चाहिँ के हो? ओए यो त बन्द भइसकेको रहेछ यार। ल स्यादो। ल गाइस पसल चाहिँ यहाँनिर छेउमा थियो होइन, भिन्टेज सिन्टेज मैले भिडियो पनि खिच्न भ्याइनँ। अनि जस बन्द हुन आँटेको रहेछ दोकान चाहिँ। अनि 8 बज्यो, 7 बज्यो, अहिले त 8 बजे बन्द हुने हो। अनि 7 बज्यो नि त अहिले, 7 बजे कति मिनट गयो, त्यही पनि छिटो छिटो गरौँ। यसो हेरेँ अलिकति आँखै लागेन क्या। अनि भोलि पनि खुल्छ, अनि भोलि आउँछु, भोलि चाहिँ दिउँसो भोलि पनि आउँछु, के काम छ र होइन रुममा। भोलि आएर भोलि नै राम्रोसँगले चाहिँ हेरेर लानु पर्ला भयो भने लुगा एउटा दुइटा होइन, ज्याकेट स्याकेट त्यो भिन्टेज टाइपको भनेर यहाँ लगाइरहेको थियो। मैले चाहिँ यसो हेरेँ, चित्तै बुझेन यार कुनै पनि, सायद सबैले छानिसकेर होला होइन। भोलि न न्यू स्टक आउला नि त है, न्यू स्टक आउला एक दुईवटा त जे होस्, अलिक नयाँ नयाँ राख्ला नि त। भोलि चाहिँ म छिटो उठ्नुपर्ने हुन्छ होइन, त्यही भएर अनि छिटो उठेर चाहिँ टक्क पाएर नुहाएर गरेर आइदिन्छु, अथवा यतिकै आइदिनु पऱ्यो। क्या हाल है? Donde eres? Pakistan? Nepal? Nepali brother हो। ल गाइज है, भर्खर यहाँनिर नेपाली ब्रदरसँग भेटी भयो यहाँनिर, उहाँ चाहिँ ग्लोबो गर्नुहुँदो रहेछ। अनि त्यही भएर यसो एकछिन इन्ट्रोडक्सन सिन्ट्रोडक्सन गरेँ होइन। अनि त्यही हो साथीभाइहरू, अब भोलि आउनुपर्छ है। भोलि आएर चाहिँ हामीहरू राम्रो छान्ने सामान, अनि त्यसपछि राम्रो छानेर होइन लाने हो नि त। सस्तो अफरमा आएको, फेरि आएको सामान पनि उस्तै कौडा छ जस्तो लाग्यो मलाई होइन, स्पेन भनेर के गर्नु। अनि यसो हेरेँ, यसो एउटै आँखा लागेन क्या, यसो हेरेँ ज्याकेटहरू होइन, आँखा लागेन त्यति साह्रो। अनि त्यही भएर चाहिँ हो भोलि राम्रो आउँला, भोलि न्यू स्टक आउँला सायद। अहिले बिहान 11 बजीदेखि 8 बजीसम्म खुल्छ नि त, अनि अगाडि आउने भने त छानेर लान्छन्, बाँकी नराम्रो भएको त त्यो बाँकी रहने हो। म पनि आउनु फेरि कस्तो दिमाग खुस्किएको छ यार अहिले, त्यही भएर नआउनु पर्थ्यो। त्यही पनि मैले लोकेसन चिनेँ नि त होइन। अनि ट्याक्क पाएर मेट्रोबाट जस 5-10 मिनटमा ट्याक्कै पसल पुगिने रहेछ। भोलि आउँछु, भोलि आउँछु होइन। अनि एक दुईवटा सामान एक दुईवटा किन्नुपर्छ। अनि त्यही हो, यस्तै छ गाइज है। नेपाली ब्रदरसँग भेट भएको थिएँ, ग्लोबो गर्नु हुँदो रहेछ, 5 घन्टा होला। अनि अब म चाहिँ यहाँबाट सिधै सिटी जानुपर्ने हुन्छ है। सिटी चाहिँ म कहाँ जान्छु भन्दाखेरि सान्तान्टोनी जान्छु। अनि त्यहाँ गएर चाहिँ म सायद मासु सासु अनि साग सब्जी किनेर रुमतिर जान्छु। आज चाहिँ नि नाइट भ्लग है, गफै गफको भ्लग त हो थोडा होइन। अनि भोलि चाहिँ नुहाउनुपर्छ, बस्नुपर्छ। भोलि चाहिँ बिहान उठेर सिधै आइदिनु पर्ला यार सुरुमै कि के हो। अनि बल्ल चाहिँ रुम गएर चाहिँ नुहाउने हो होइन, त्यो चाहिँ गर्नु पर्ला। बिहान 10 बजी उठेर खाना खाएर चट्ट आइदिने, अनि त्यसपछि आएर यसो लुगासुगा हेरिदिने, यसो सिटी फिटी घुमिदिने, अनि गएर चाहिँ 1 बजीतिर नुहाएर चाहिँ घाम ताप्न निस्किदिने, सही ल दामी। त्यही गर्ने होला प्लान। प्लान त गर्नु पऱ्यो नि त अगाडिदेखि। म मेट्रो कताबाट आएको थिएँ भुलेँ यार। र त्यही हो साथीभाइहरू, हामी परतिर भेटौँ है। सान्तान्टोनीतिर भेट्यो भने सान्तान्टोनीतिर भेटौँ होइन। यो चाहिँ यता पार्किङको साइकलहरू है साथीभाइहरू, यो साइकल चाहिँ यता पार्किङतिर राखिरहेको हुन्छ। यो चाहिँ हामी एक के अरे यसो सिका सिका लाएर पनि जो पनि कुदाउन मिल्छ होइन। अनि काममा ल्याउनु जहाँ पनि राखिदिँदा पनि हुन्छ, यसको जिपिएस सिस्टम लगाएको हुन्छ र। ल त्यही हो। अब म चाहिँ फेरि टाढै रहेछ यार, तर यार यो लोकेसन यार टाढै लाग्यो यार मलाई। कहाँ परबाट आयो थट काम गर्ने ठाउँबाट फेरि उतै फर्केर चाहिँ अनि बेला रुम जानुपर्ने हुन्छ सिटी हुँदै। अनि त्यो रुमको दाइलाई पनि भर्खर म्यासेज गरेको थिएँ, बुढाको पनि छुट्टी भइसकेको रहेछ होइन, लास्ट सर्केर आउँदैछु भाइ भन्दै थियो। अनि जस अहिले उन सिटी पुगेर पनि जस रुम पुग्न आँट्यो होला करिबन। अनि म चाहिँ भर्खरै अब मेट्रोमा आएको छ, यहाँ तल थियो यार, कहाँ छ क्या माकसम यार गाइजहरू यार, कहाँबाट यार थात यो त यो साइडबाट निस्केर मऱ्यो माचिस यार, थात परसम्म हिँड्दै जानुपर्ने भयो क्या फेरि उता ऊ पर निस्केर सिधै ऊ टक्क पाएर। तर होइन म जानु सजिलो हुन्थ्यो तल के अरे पसलतिर। माकसम फेरि यता बेला यो पनि खुलिसकेको माकसम यार, ट्राफिक पनि लाइट पुरै सिग्नल पनि माकसम मान्छे हिँड्ने त्यो के भन्छ बन्द भइसकेको रहेछ, यस्तो हरियो हुनुपर्ने अन्त माथि अब फेरि तलसम्म हिँड्दै जानुपर्ने भयो। सो फाइनली साथीभाइहरू अहिले चाहिँ म सिटीतिर आइपुगेँ होइन। यो चाहिँ सान्तान्टोनी, अनि यहाँ चाहिँ अवामी पाकिस्तानीहरूको दोकान होइन। ट्याक्क पारेर चामल सामल लाने हाम्रो, सागसब्जी लाने हाम्रो अड्डा है। पाकिस्तानीहरू आएर सबै पुरै चारिसकेको के, पुरै पुरै उ गरिसकेको छ क्या, के भन्छ दोकानै दोकान बनाइसकेको छ। खेर केही छैन, हामीलाई ठिकै छैन। अब म चाहिँ यहाँनिर हो, यहाँ तल निस्किनु पर्ने हो क्या, उत्रिनु पर्ने हो। उयो माथि उत्रेर क्या मागसँग चाहिँ हिँड्नु पऱ्यो नि यार, फेरि 2 मिनट 5 मिनट तलसम्म आँट्यो यार, त्यही भएर झ्याउ लागिरहेछ कि। अनि म चाहिँ अब यहाँनिर अवामीकोमा गएर चामल सामल किन्छु है, अनि सागसब्जी किन्छु। अनि आज फेरि डरै डुल्यो यार माकसम, उँभो पनि गयो होइन, त्यो के अरे लुगासुगा किन्नु पर्ला भनेर पनि गयो, चित्त बुझेन किनेन। अनि अहिले यहाँनिर आफ्नो अब रासन सासन पनि लिएर जानुपर्ने हुन्छ है टक्क पाएर। अनि के अरे अरू सबै ठिकै छ। अनि यतातिर मैले नेपालीहरू पनि देखिरहेको छु एक दुईजना। ओ म चाहिँ यहाँ निस्किनु पर्ने हो के जाँठोलाई, यो एरियामा निस्किनु पर्ने हो नि त, माथि निस्केर यहाँ झ्याउ भइहाल्यो। ल हेर्नु दामी छ चट्ट पारेर यहाँ उता हेर्नु सक्नुहुन्छ।
क्या दामी झिलिमिली भइरहेछ है, डिसेम्बर लाग्यो नि त। अनि अरू पनि जो सिटीहरू दामी रमाइलो दामी होइन, के भन्छ चहलपहल भइरहेछ है। म चाहिँ अब यताबाट पारी तरेर ट्याक्क पारी यो गल्ली जानुपर्छ, अनि बल्ल अवामीको पुगिन्छ होइन। यहाँ चाहिँ एउटा फोटो हानिदिउँ है। म चाहिँ गल्ली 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 जाँदैछु होइन तलसम्म। अनि यो चाहिँ के भन्छ ठ्याक्कै यताबाट हल्का राइट लागेर यताबाट होइन, म चाहिँ गल्ली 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 सान्तान्टोनीको गल्ली गल्ली अवामीको पसलतिर सिधै जाँदैछु है। अनि ट्याक्क पारेर हामीहरू दोकानमा गएर चामल सामल किन्नुपर्ने हुन्छ, त्यही हो। अरू खेर केही दोकान होइन, त्यही के अरे नर्मल्ली के भन्छ त्यो के भन्छ नर्मल्ली त्यही के भन्छ त्यो नर्मल्ली त्यही उयोहरू के किराना पसलमा छिर्छु। म चाहिँ पहिला सुरुको पर गएर सागसब्जी लिएर आउनुपर्ने हो, भ्लग स्लग छोडिदिनु पर्ने एकछिन। यहाँबाट लान्छु चामल चाहिँ, यस्तो छ होइन दोकान चाहिँ, सायद म यहाँबाट चामल लान्छु होइन। अनि तरकारी चाहिँ तलबाट लानु पर्ला, सागसब्जी यहाँ पनि पाउँदा पाउँछ, अलिक तल चाहिँ सस्तो पाउँछ होइन। पनि लानुपर्ने छ नि त, चिकन सिकन पनि, चिकन चाहिँ म यहाँबाट लान्छु होइन। अनि त्यही हो, म साग किन्नु पऱ्यो गाइस है। लगाइसकेँ म चाहिँ अड्डा यतैबाट लाने, अस्तितिर म अर्को ठाउँबाट लान्थेँ उनीभर सितारबाट, अहिले चाहिँ म सान्तान्टोनीबाट होइन ट्याक्क पारेर लानु थालेछु। ल ट्याक्सी स्याक्सीहरू पनि हेर्नु झ्याम कि झ्याम होइन। जाम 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 तलसम्म जाम तलसम्म जाम। ल त्यही हो गाइस, यस्तै हो। अब सामान लिएर म सिधा अब रुम जानुपर्ने हुन्छ है। Hope you guys like this video, see you guys next video है त। अब तरकारी चाहिँ म यहाँबाट अथवा यहाँ तलबाट लान्छु तरकारीहरू, त्यही सागसब्जी त हो। अनि यहाँ आउनु होला, किन तपाईँहरू पनि बार्सिलोना हुनुहुन्छ भने, किन यतिर अब तपाईँहरू धेरै ठाउँ चिन्छन् होला, तर मैले चाहिँ भर्खर भर्खर चिन्दैछु सागसब्जी कहाँबाट लाने भनेर। ल खेर यो दामी रहेछ ल, सागहरू सस्तो सस्तो छ है, भेजहरू पनि। ल है त, त्यही हो, बाई।